स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षाको आजको विशेष अङ्कमा। र आज पनि म तपाईहरुको माझ अति महत्त्वपूर्ण 50वटा वस्तुगत प्रश्न उत्तर लिएर आएको छु। आजको पहिलो प्रश्न छ, आकाशगंगा तारापुञ्ज मिल्की वे ग्यालेक्सी अवलोकन गर्ने पहिलो वैज्ञानिक को थिए? कमा केप्लर, अप्सन खमा स्टिफन हकिङ, अप्सन गमा ग्यालिलियो ग्यालिली, अप्सन घमा न्युटन। मिल्की वे अथवा आकाशगंगा तारापुञ्ज अवलोकन गर्ने पहिलो वैज्ञानिक थिए हो ग्यालिलियो ग्यालिली। प्रश्न दुईमा छ, दिएका मध्ये पूर्वबाट पश्चिमतर्फ घुम्ने ग्रह कुन हो? तलका मध्ये कुन चाहिँ ग्रह पूर्वदेखि पश्चिमतर्फ घुम्छ त? अप्सन छ कमा बुध, खमा शुक्र, अप्सन गमा मङ्गल छ र अप्सन घमा बृहस्पति छ। यसको सही आन्सर सजिलो छ प्रश्न हो यो चाहिँ शुक्र। त्यसै गरेर अर्को प्रश्न छ, प्युर्टोरिको ट्रेन्च कुन महासागर अन्तर्गत पर्छ? प्युर्टोरिको ट्रेन्च यो चाहिँ कुन महासागरमा पर्छ त्यो खाडी? प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर र सुमेरु महासागर। प्युर्टोरिको भन्ने ट्रेन चाहिँ यो चाहिँ आन्ध्र महासागर अन्तर्गत पर्छ। त्यसै गरी अर्को प्रश्न छ चारमा, तलका मध्ये सबैभन्दा दक्षिणी गोलार्धमा अवस्थित देश कुन हो? सबैभन्दा दक्षिणी गोलार्धतिर अवस्थित रहेको देश कुन हो? कमा ब्राजिल, अप्सन खमा छ उरुग्वे, अप्सन गमा छ दक्षिणी अफ्रिका र अप्सन घमा छ न्युजिल्यान्ड। सबैभन्दा दक्षिणी गोलार्धमा रहेको यी मध्ये कुन हो त? यो मध्येमा न्युजिल्यान्ड पर्छ। प्रश्न नम्बर 5मा, तलका मध्ये सबैभन्दा होचो शिखर कुन हो? दिएका मध्ये सबैभन्दा होचो शिखर कुन हो त? कमा छ माउन्ट किलिमन्जारो, खमा माउन्ट मेकिनले, गमा छ माउन्ट अकाङ्गागुवा र घमा छ माउन्ट एल्ब्रुस। दिएका मध्ये सबैभन्दा होचो शिखर हो माउन्ट एल्ब्रुस। प्रश्न 6मा, गण्डकी प्रदेश कतिवटा जिल्लाले गण्डकी प्रदेशका कतिवटा जिल्लाले चीनलाई छुन्छन्? गण्डकी प्रदेशका कतिवटा जिल्लाले चीनलाई छुन्छन् त? चीनको सिमानासँग जोडिएको छ भनेको अथवा तिब्बत, चीनको स्वशासित क्षेत्र तिब्बत। कमा 2, ख 3, ग 4, घमा 5। कुन हो त सही आन्सर? हो यो चाहिँ तीनवटा जिल्लाले है, तीनवटा जिल्लाले छुन्छन्, मुस्ताङ, मनाङ, मुस्ताङ र गोर्खा। त्यसै गरी अर्को चाहिँ प्रश्न छ 7मा, खुम्बु हिमनदी कुन जिल्लामा अवस्थित छ? खुम्बु हिमनदी कुन जिल्लामा अवस्थित छ? क ताप्लेजुङ, अप्सन खमा छ सोलुखुम्बु, अप्सन गमा छ सङ्खुवासभा, अप्सन घमा छ दोलखा। खुम्बु हिमनदी कुन जिल्लामा रहेको छ? यसको सही आन्सर हो यो सोलुखुम्बु जिल्लामा छ। सोलुखुम्बु जिल्लामा पर्छ खुम्बु हिमनदी। प्रश्न 8मा, अचिरावती तलका मध्ये कुन नदीको पौराणिक नाम हो? अचिरावती भनेर कुन नदीको, विभिन्न नदीहरूको विभिन्न पौराणिक नामहरू छ, त्यो मध्ये अचिरावती कुन नदीको पौराणिक नाम हो त भन्दाखेरि अप्सनहरू छन् कमा दरौदी, अप्सन खमा मादी, अप्सन गमा मर्स्याङ्दी र अप्सन घमा राप्ती। तल दिएका यो अप्सनमध्ये तल दिएका नदीहरूमध्ये कुन नदीको नाम हो त पौराणिक नाम हो त अचिरावती भन्दाखेरि हो राप्ती नदीको। प्रश्न 9मा, तलका मध्ये कुन भनाइ गलत छ? कुन भनाइ गलत छ? क छ स्थानीय वायुले पनि वर्षा गराउँछ, खमा नेपाल भूपरिवेष्टित मुलुक हुनाले हावापानी राम्रो भएको हो, गमा नेपालमा ग्रीष्मयाममा हुने वर्षालाई मनसुनी वर्षा भनिन्छ, अप्सन घमा छ वनस्पतिले समेत हावापानीमा प्रभाव पार्छ। कुन भनाइ चाहिँ गलत छ? तल दिएका मध्ये कुन भनाइ गलत छ? हो तपाईँले पक्कै पनि अनुमान गरिसक्नुभयो होला सही आन्सर। नेपाल भूपरिवेष्टित मुलुक हुनाले हावापानी राम्रो भएको हो, यस्तो चाहिँ होइन। यो चाहिँ नेपाल भूपरिवेष्टित मुलुक हुनाले हावापानी राम्रो भएको भन्ने यो चाहिँ भनाइ चाहिँ गलत हो। प्रश्न 10मा, जाई कटक नगर्नु झिकी कटक गर्नु, जाई कटक नगर्नु झिकी कटक गर्नु भन्ने भनाइ कसको हो तलका मध्ये? कमा जङ्गबहादुर राणा, खमा भीमसेन थापा, गमा पृथ्वीनारायण शाह र घमा अमरसिंह थापा। तल दिएका मध्ये कुन व्यक्तिको कसको भनाइ हो त यो? हो, यो चाहिँ पृथ्वी नारायण शाहको। प्रश्न 11 मा स्तुमको कुन वंशका राजा थिए? स्तुमको भन्ने कुन वंशका राजा थिए? क किराँत वंश, ख गोपाल वंश, ग महिषपाल र घमा लिच्छवी। स्तुमको कुन वंशका राजा थिए त? हो, यो चाहिँ किराँत वंशका राजा थिए, किराँत वंशका। प्रश्न 12 मा तराईका किराँती भनेर पनि चिनिने जनजाति कुन हो? तराईका किराँती पनि भनेर चिनिने जनजाति कुन हो? कमा धिमाल, खमा थामी, गमा उराव र घमा थारू। तराईका किराँती भनेर चिनिने जनजाति कुन हो त? यो चाहिँ धिमाल जनजातिलाई हो। प्रश्न 13, गढीमाई मेला कुन जिल्लामा लाग्छ? सजिलो प्रश्न छ। कमा रौतहट, खमा बा पर्सा, गमा बारा र घमा धनुषा। गढीमाई मेला कुन जिल्लामा लाग्छ त? हो, यो चाहिँ बारा जिल्लाको बरियापुर भन्ने स्थानमा हो गढीमाई मेला लाग्ने। प्रश्न 14 मा छ, नेपालमा प्रथम पञ्चवर्षीय योजना कहिलेदेखि कहिलेसम्म चलेको थियो? कहिलेदेखि कहिलेसम्म सञ्चालित थियो त प्रथम पञ्चवर्षीय योजना? अप्सन छ कमा छ विश्व 2013 असार 1 गतेदेखि 2018 श्रावण मसन्तसम्म, खमा छ 2013 असोज 1 गतेदेखि 2018 श्रावण मसन्तसम्म, गमा छ 2013 जेठ मसन्तदेखि 2018 असार मसन्तसम्म र घमा छ विश्व 2013 साउन 1 गतेदेखि 2018 असार मसन्तसम्म। नेपालमा प्रथम पञ्चवर्षीय योजना कहिलेदेखि कहिलेसम्म चलेको थियो? यसको सही आन्सर हो विक्रम सम्वत 2013 असोज 1 गतेदेखि विक्रम सम्वत 2018 श्रावण मसन्तसम्म। प्रश्न 15, नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रम कुन आर्थिक वर्षदेखि सञ्चालनमा आएको हो? एक गाउँ एक उत्पादन कार्यक्रम कुन आर्थिक वर्षदेखि सञ्चालनमा आएको हो? अप्सनहरू छ कमा आर्थिक वर्ष 60-61, खमा छ आर्थिक वर्ष 61-62, गमा छ आर्थिक वर्ष 62-63 र घमा छ आर्थिक वर्ष 63-64। कुन आर्थिक वर्षबाटदेखि हो त यो एक गाउँ एक उत्पादन कार्यक्रम लागू भएको भनेको यो चाहिँ आर्थिक वर्ष 2063-64बाट। प्रश्न 16, देशभित्र र देशहरू बीच रहेको असमानता न्यूनीकरण दिगो विकासको कतिौँ लक्ष्य अन्तर्गत पर्छ? दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये यो देशभित्र र देशहरू बीच रहेको असमानता न्यूनीकरण भन्ने पनि एउटा लक्ष्य छ। यो लक्ष्य कतिमा पर्छ? अप्सनहरूमा क लक्ष्य नम्बर 6 मा हो कि, लक्ष्य नम्बर 7 मा हो कि, लक्ष्य नम्बर 8 मा हो कि, लक्ष्य नम्बर 10 मा हो? देशभित्र र देशहरूबीच रहेको असमानता न्यूनीकरण यो चाहिँ दिगो विकासको लक्ष्य नम्बर 10 मा उल्लेखित छ। प्रश्न 17, नेपालसँग द्वैत सम्बन्ध कायम भएको सबैभन्दा पछिल्लो राष्ट्र तलको मध्ये कुन हो? द्वैत सम्बन्ध कायम भएको कमा छ किङडम अफ टोङ्गा, खमा रिपब्लिक अफ मार्सल आइल्यान्ड्स, गमा छ रिपब्लिक अफ क्यामरुन, घमा छ रिपब्लिक अफ नाउरू। नेपालसँग पछिल्लो पटक द्वैत सम्बन्ध कायम भएको राष्ट्र कुन हो त? यो चाहिँ किङडम अफ टोङ्गा। त्यसै 18औं जानकारी प्रश्न छ, सार्क राष्ट्रहरूमा नेपालको भन्दा छिटो अथवा चलाक समय हुने देश कतिवटा छन्? नेपालको भन्दा समय चलाक हुने, फास्ट हुने देशहरू कतिवटा छन् सार्क राष्ट्रहरूमध्येमा? अप्सन छ कमा 1 हो कि, ख 2 3 4। कतिवटा देश पूर्वतर्फ पर्छन् त भन्न खोजेको यसले होइन। समय पूर्वको समय छिटो हुन्छ, मलाई थाहा नै छ। हो, दुईवटा राष्ट्र। प्रश्न 19मा हेरौँ, संयुक्त राष्ट्रसङ्घका महासभामा कतिवटा समितिहरू छन्? संयुक्त युएनओको महासभामा कतिवटा समितिहरू छन्? सजिलो प्रश्न छ। कमा 4, ख 5, ग 6, घ 7। हो, यो चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभामा जम्मा 6वटा समितिहरू रहेका छन्। प्रश्न 20, 97औं संस्करणको ओस्कार अवार्ड 2025मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो? ओस्कार अवार्ड 2025मा उत्कृष्ट चलचित्रको उपाधि जित्ने चलचित्र कुन हो त?
अप्सन कमा छ अमरन, अप्सन खमा जिगरा, अप्सन गमा एनोरा र अप्सन घमा देवरा। कुन हो त 97औं संस्करणको ओस्कार अवार्ड उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन होला? हो, यो महत्त्वपूर्ण छ। एनोरा भन्ने चलचित्र हो, एनोरा भन्ने फिल्म हो एनोरा। प्रश्न नम्बर 21 मा सरकारले कुन दशकलाई शैक्षिक सबलीकरण दशकको रूपमा घोषणा गरेको छ? शैक्षिक सबलीकरणको दशकमा। अप्सन छ कमा छ 2076देखि 85सम्म, अप्सन खमा छ 77देखि 86सम्म, अप्सन गमा छ 78देखि 88सम्म र अप्सन घमा छ 79देखि मिस्टेक भएको चाहिँ 89सम्म भन्न खोजेको यो है। यो घको चाहिँ अप्सन अलि 79देखि 2079देखि 2089सम्म भनेको यहाँ मिस्टेक भएको छ। कुन हो त नेपाल सरकारले कुन दशकलाई शैक्षिक सबलीकरण दशकका रूपमा घोषणा गरेको हो त भन्दाखेरि विक्रम सम्वत 2076देखि 2085सम्मलाई, 76देखि 85सम्म। प्रश्न 22मा शिक्षाको अर्थ देशको तालिम र राष्ट्रप्रतिको माया हो भन्ने परिभाषा कसको हो? शिक्षाको अर्थ देशको तालिम र राष्ट्रप्रतिको माया हो भन्ने परिभाषा कसको हो त भन्दाखेरि कमा कान्ट, ख जोन लक, ग कौटिल्य र घमा पेस्तालोजी। शिक्षाको अर्थ देशको तालिम र राष्ट्रप्रतिको माया हो भन्ने परिभाषा चाहिँ कुन दार्शनिकको हो भन्दाखेरि कौटिल्यको हो यो, कौटिल्य। प्रश्न 23, शैशवावस्थाको विशेषता तलका मध्ये कुन होइन? कुन होइन भनेको छ। शैशवावस्थाको विशेषता कुन होइन? कमा छ आकर्षक उमेर हो, खमा मौलिक समायोजनको अवस्था हो, गमा सङ्कटपूर्ण अवस्था हो र घमा आत्मकेन्द्रित हुने अवस्था हो। शैशव अवस्थाको विशेषता चाहिँ कुन होइन? हो, यो चाहिँ मौलिक समायोजनको अवस्था हो भन्ने चाहिँ यो चाहिँ यसको विशेषतामा पर्दैन। प्रश्न 24मा सिकाइ प्रक्रियाको चरणहरूमा तलको कुन पर्दैन? सिकाइ प्रक्रियाका चरणहरू छन् त्यसमा कुन पर्दैन? कमा ध्यान, खमा उत्प्रेरणा, गमा धारण र घमा पुनर्बल। सिकाइ प्रक्रियाको चरणहरूमा कुन चाहिँ पर्दैन त तलमध्ये? यसको सही आन्सर के होला? हो, पुनर्बल चाहिँ पर्दैन। यो ध्यान, उत्प्रेरणा, धारण आदिहरू पर्छन्। प्रश्न 25, व्यवहारवादीहरूले सिकाइमा कुन पक्षको भूमिकालाई गौण मान्छन्? व्यवहारवादीहरू बिहेभियरिस्टहरूले सिकाइमा कुन पक्षको भूमिकालाई गौण मान्छन्? कमा तर्क, ख पुनर्बल, गमा अभ्यास र घमा ज्ञान इन्द्रिय। कसको भूमिकालाई गौण अलि कम महत्त्व मान्छन् त भनेको यो हो। व्यवहारवादीहरूको अनुसार सिकाइ भनेको पुनर्बल, अभ्यास, ज्ञानेन्द्रिय आदिमा भर पर्ने कुरा, अनुभवमा तर्क बुद्धिलाई यिनीहरूले त्यति देशको भूमिकालाई कम मान्छन्। प्रश्न 26, राष्ट्रिय शिक्षा नीति 2076मा कतिवटा रणनीतिहरू छन्? सजिलो प्रश्न छ। क 33, ख 39, ग 43 र घमा 55। राष्ट्रिय शिक्षा नीति 2076मा कतिवटा रणनीतिहरू छन् त भन्दाखेरि 33वटा, जम्मा 33वटा रणनीतिहरू छन्। प्रश्न 27, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले वैकल्पिक तथा खुला शिक्षाका कतिवटा मुख्य चुनौतीहरू उल्लेख गरेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 76ले वैकल्पिक तथा खुला शिक्षाका कतिवटा मुख्य चुनौतीहरू उल्लेख गरेको छ? क 3, ख 5, ग 7, घ 9। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76ले वैकल्पिक तथा खुला शिक्षाका कतिवटा, जम्मा 5वटा मुख्य चुनौतीहरू उल्लेख गरेको छ। प्रश्न 28मा एकीकृत पाठ्यक्रममा उल्लेखित व्यवहार कुशल सिपहरूको क्षेत्र अन्तर्गत तल कुन छैन, कुन पर्दैन? एकीकृत पाठ्यक्रममा उल्लेख गरिएको व्यवहार कुशल सिपहरूको क्षेत्र अन्तर्गत तलको कुन पर्दैन? क छ मुख्य सोचाइ सिपहरू, खमा मुख्य वैयक्तिक सिपहरू, गमा मुख्य सामाजिक सिपहरू र घमा मुख्य नागरिक सिप। एकीकृत पाठ्यक्रममा उल्लेखित गरिएका व्यवहार कुशल सिपहरूको क्षेत्र अन्तर्गत कुन पर्दैन, कुन छैन? हो, मुख्य सामाजिक सिपहरू भन्ने चाहिँ यसमा पर्दैन। प्रश्न 29, विद्यालय सुधार योजना सहयोग पुस्तिका 2074 अनुसार विद्यालयको परिचय खण्ड अन्तर्गत पहिलो चरण वा उपखण्ड कुन हो?
विद्यालय सुधार योजना सहयोग पुस्तिका 74 अनुसार विद्यालयको परिचय खण्ड अन्तर्गत कमा विद्यालयको परिचय, खमा विद्यालयको सेवा क्षेत्र, गमा ऐतिहासिक पृष्ठभूमि र घमा भौगोलिक अवस्था। विद्यालय सुधार योजना सहयोग पुस्तिका 74 अनुसार विद्यालयको परिचय खण्ड अन्तर्गत यो चाहिँ ऐतिहासिक पृष्ठभूमि, पहिलोमा ऐतिहासिक पृष्ठभूमि हुन्छ। प्रश्न 30, मूल्याङ्कन अन्तर्गतका साधनहरूमा तल कुन पर्दैन? मूल्याङ्कन जुन अन्तर्गतका साधनहरू हुन्छन् त्यसमा कुन पर्दैन? क मौखिक परीक्षा, ख लिखित परीक्षा, ग प्रयोगात्मक परीक्षा र घमा प्रश्नावली। मूल्याङ्कन अन्तर्गतका साधनहरूमा कुन पर्दैन? दिएका मध्ये प्रश्नावली। प्रश्न नम्बर 31, शिक्षक र विद्यार्थी बीच घनिष्ठ सम्बन्ध कुन सिकाइ सङ्गठनको विशेषता हो? सिकाइ र विद्यार्थी बीचको घनिष्ठ सम्बन्ध कुन सिकाइ सङ्गठनको विशेषता हो? वर्ग शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण र बहुकक्षा बहुस्तरीय शिक्षण। शिक्षक र विद्यार्थी बीचको घनिष्ठ सम्बन्ध यो चाहिँ वर्ग शिक्षणमा अरू अन्यमा भन्दा अन्यमा पनि हुनसक्छ, तर सबैभन्दा बढी दिएका मध्ये घनिष्ठ सम्बन्ध भनेको केमा हुन्छ? वर्ग शिक्षणमा हुन्छ। प्रश्न 32, 0.80 देखि 1.00 सम्मको प्रश्नको कठिनाइ स्तर कस्तो हुन्छ? यस्ता प्रश्नको कठिनाइ स्तर कस्तो हुन्छ, कस्तो मानिन्छ त? 0.80 देखि 1 सम्म। क सरल, ख औसत, ग अत्यन्त सरल र घमा अत्यन्त कठिन हो। यस्तो प्रश्नहरूको कठिनाइ स्तरलाई अत्यन्त सरल मानिन्छ। जति कम हुन्छ उति, जति कम हुन्छ, एकभन्दा जति कम हुन्छ उति चाहिँ के हुन्छ, यो चाहिँ घट्दै जाँदाखेरि कठिनाइ स्तर पनि बढ्दै जान्छ। प्रश्न 33 मा शिक्षक सक्षमता प्रारूप 2072 मा शिक्षक सिकारु सम्बन्धी ज्ञान कतिमा सक्षमता पर्छ? सिकारु सम्बन्धी ज्ञान शिक्षक सक्षमता प्रारूप 2072 मा सिकारु सम्बन्धी ज्ञान कतिौँ सक्षमता पर्छ त? अप्सन कमा छ सक्षमता नम्बर 1 मा, अप्सन खमा सक्षमता 2 मा हो कि, अप्सन ग सक्षमता 3 हो कि, अप्सन घ सक्षमता 4। कतिौँ सक्षमतामा पर्छ त सिकार सम्बन्धी ज्ञान भन्दाखेरि यो चाहिँ सक्षमता 3 मा। सक्षमता कतिमा? 3 मा। प्रश्न 34 मा संरचनामा आधारित कम्प्युटर तलका मध्ये कुन होइन? संरचनामा आधारित कम्प्युटर कुन होइन? कमा मेन फ्रेम कम्प्युटर, खमा मिनी कम्प्युटर, गमा एनालग कम्प्युटर र घमा सुपर कम्प्युटर। संरचनामा आधारित कम्प्युटर तलका मध्ये कुन होइन भन्दाखेरि हो यो चाहिँ एनालग कम्प्युटर चाहिँ, एनालग कम्प्युटर चाहिँ होइन। प्रश्न 35, which of the following programs enables you to calculate numbers related to rows and columns? Which of the following programs enables you to calculate numbers related to rows and columns? कुन हो त? एमा छ विन्डो प्रोग्राम, बीमा छ स्प्रेडसिट प्रोग्राम, सीमा छ ग्राफिक्स प्रोग्राम र डीमा छ वर्ड प्रोग्राम। कुन चाहिँ प्रोग्रामले, कम्प्युटर प्रोग्रामले हामीलाई इनेबल गर्छ त, सक्षम बनाउँछ त क्यालकुलेट नम्बरहरू गर्नलाई रोज र कोलमसँग सम्बन्धित? चाहिँ स्प्रेडसिट प्रोग्रामले हो। स्प्रेडसिट प्रोग्राम एक्सेलसँग सम्बन्धित छ। 35 36औँ प्रश्न छ, which of the following is the extension of Notepad? नोटप्याडको extension, जस्तै अब पावर पोइन्टको पिपिटी भने जस्तै नोटप्याडको के हुन्छ, के हो त एक्सटेन्सन? फर्स्टमा छ ए .txt, बीमा छ .xls, .ppt र .bmp। नोटप्याडको यसको एक्सटेन्सन के हो त भन्दाखेरि हो .txt हो है। टेक्स्ट नोटप्याडमा टेक्स्ट लेखिन्छ, त्यस कारणले हामी यो .txt हुन्छ। प्रश्न 37 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले सूचना तथा सञ्चार प्रविधिलाई शिक्षामा समायोजन गर्न कतिवटा पक्षलाई सम्बोधन गरेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले सूचना तथा सञ्चार प्रविधिलाई शिक्षामा समायोजन गर्न कतिवटा पक्षलाई सम्बोधन गरेको छ? क 4, ख 5, ग 6 र घमा 7। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले सूचना तथा सञ्चार प्रविधिलाई शिक्षामा समायोजन गर्नको लागि हो जम्मा चारवटा पक्षलाई समावेश गरेको छ। प्रश्न 38मा अनलाइन लर्निङमा, अनलाइन सिकाइमा तत्काल पृष्ठपोषण पाएर सिकाइ हुने पद्धतिलाई के भनिन्छ? अनलाइनबाट सिक्दै गर्दा तत्कालै फिडब्याक पाउने र सिक्न पाउने एउटा अनलाइनको लर्निङको अर्को एउटा प्रकार छ अथवा एउटा किसिम छ, त्यसलाई के भनिन्छ? Asynchronous learning, live learning, digital learning, synchronous learning. के भनिन्छ त तत्कालै पृष्ठपोषण पाउनुलाई भन्दाखेरि सिन्क्रोनस, खास गरी दुईवटा हुन्छ, सिन्क्रोनस र असिन्क्रोनस भन्ने। सिन्क्रोनसमा तत्कालै फिडब्याक हुन्छ भने असिन्क्रोनसमा भनेको यसमा चाहिँ रेकर्डेड भिडियोहरू हेर्ने हो। प्रश्न 39मा नेपालको संविधानको कुन भागमा राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था गरिएको छ? कुन भागमा? अप्सन छ क भाग 24, अप्सन खमा भाग 25, भाग 26 र भाग 27। नेपालको संविधानको कुन भागमा राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था गरिएको छ भन्दाखेरि भाग 25मा, संविधानको भाग 25मा। प्रश्न 40, राष्ट्रिय परीक्षा बोर्डमा महिला सदस्य कतिजना रहने व्यवस्था शिक्षा ऐन 28मा छ। परीक्षा बोर्डमा कति सदस्य महिला हुनुपर्छ भनेको छ? 2, अप्सन छ अर्को 3, अप्सन 4 र अप्सन 5। यसको सही आन्सर के हो त भन्दाखेरि 3 महिला। राष्ट्रिय परीक्षा बोर्डमा 3 जना महिला रहने व्यवस्था छ, 3 जना महिला हुनुपर्ने व्यवस्था छ। प्रश्न 41, शिक्षक सेवा आयोग नियमावली 57मा छुट अन्तर्वार्ता लिन सक्ने आधारहरू कतिवटा तोकिएका छन्? सजिलै प्रश्न छ तर महत्त्वपूर्ण छ। छुट अन्तर्वार्ता लिन सक्ने भनेर कतिवटा आधार तोकिएको छ? क 4, ख 5, ग 6, घ 7। कति आधार छन् त? कतिवटा आधार छन् भन्दाखेरि जम्मा 5वटा आधारहरू छन्। प्रश्न 42, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार पाएक पर्ने विद्यालय भन्नाले विद्यालय डटलाई विद्यालय बुझिन्छ। खाली ठाउँ गर्नु होला। पाएक पर्ने विद्यालय कस्तोलाई भनिन्छ भनेको छ। अप्सन कमा छ घरदेखि 1 किलोमिटर दूरीमा रहेको, अर्को अप्सन छ घरदेखि 1.5 किमी दूरीमा रहेको, गमा छ घरदेखि 2 किमी दूरीमा रहेको र घमा छ घरदेखि 2.5 किलोमिटर दूरीमा रहेको। कस्तो विद्यालयलाई पाएक विद्यालय भनेको छ? हो, यो चाहिँ घरदेखि 2 किलोमिटर दूरी रहेको, घरदेखि 2 किमी दूरीमा रहेको। प्रश्न 43, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडालाई बालमैत्री बनाउने काम, कर्तव्य र अधिकार वडाको कुन कार्य अन्तर्गत पर्छ? अप्सन छ कम बालबालिका, ख शिक्षा, ग विकास र घमा विविध। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडालाई बालमैत्री बनाउन